स्वागत छ साथीहरूलाई आजको भिडियोमा। आज म तपाईहरुलाई फोटोसपमा चाहिँ एकदमै इम्पोर्टेन्ट अथवा भनौँ महत्त्वपूर्ण कुरा सिकाउँदैछु। यहाँ तपाईले स्क्रिनमा हेर्नुभयो भने एउटा मैले यहाँनिरबाट नानीको फोटो लिएको छु। जस्तो यहाँनिर उसले लगाएको ड्रेस व्हाइट छ है। यसमा मैले जुन टाइपको यो एउटा प्याटर्न डिजाइन छ मसँग, यो जुन कुर्तामा चाहिँ मैले अब यहाँ तपाईलाई देखाउँछु, देख्न सक्नुहुन्छ। यस्तो टाइपको डिजाइन हामीले कसरी गर्न सक्छौँ अथवा हामीले ड्रेसको डिजाइनहरूलाई चाहिँ हामीले कसरी एक्सचेन्ज गर्न सक्छौँ भन्ने कुरा हामी आजको भिडियोमा हेर्दैछौँ। देख्न सक्नुहुन्छ नर्मल्ली फोटो मेरो यो व्हाइटवाला छ भने यो ड्रेस लगाएको फोटोलाई चाहिँ मैले कुनै पनि एउटा प्याटर्न डिजाइन लिएर त्यही डिजाइनमा चाहिँ मैले जस्तो कुर्ताको डिजाइन अथवा कुनै पनि ड्रेसको डिजाइन गर्न सक्छु। त्यो कुरा हामी आजको भिडियोमा सिक्दैछौँ। सो साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ढिलो नगरिकन सुरुवात गर्छु म आजको भिडियो। तपाईले फोटोसप ओपन गर्नुहोला है। फोटोसप ओपन गरिसकेपछि अब तपाईको ओरिजिनल भिडियो के अरे के भन्छ ओरिजिनल फोटो हुन्छ हैन। ओरिजिनल फोटो तपाईले कुन फोटोलाई चाहिँ ड्रेस चेन्ज गर्न चाहनुहुन्छ त्यो फोटो तपाईले फोटोसपमा के गर्नुहोला त ओपन गर्नुहोला। मैले फोटोसपमा के गरिसकेँ त यो फोटो ओपन गरिसकेँ। अब जस्तो तपाईलाई मैले एउटा के कुरा सजेस्ट गर्छु भने लास्टमा हामीलाई त्यो काम लाग्न सक्छ। सो तपाईले त्यो फोटो ओपन गरिसकेपछि एउटा नयाँ पेज लिएर ओपन गर्नुहोला। A4 लिएर गरे पनि भयो अथवा जुनसुकै फोटोलाई फिट हुने साइजको A4 photo ल्याएर ओपन गरिसकेपछि यसलाई तपाईले फाइलमा गएर सेभ एजमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ एउटा के गर्नुहोला त यसलाई तपाईले ब्ल्याक एन्ड व्हाइट बनाएर सेभ गर्दा राम्रो है। ब्ल्याक एन्ड व्हाइट गर्नको लागि हामीले कन्ट्रोल सिफ्टसँग किबोर्डमा यु दाब्यौँ भने, कन्ट्रोल सिफ्टसँग यु दाब्यौँ भने चाहिँ के हुन्छ त हाम्रो फोटो ब्ल्याक एन्ड व्हाइट हुन्छ। यति गरेर तपाईले के गर्नुहोला त फाइलमा गएर सेभ एज गर्नुहोला। सेभ एज गर्नुहोला, यहाँ नाम दिनुहोला, यसलाई चाहिँ पिएसडीमा सेभ गर्नुहोला। पहिलो काम है तपाईले गर्नुपर्ने। अब यसलाई कन्ट्रोल अल्ट जेड गरेर फेरि ब्याक गरौँ। अब चाहिँ हाम्रो मुख्य काम सुरु हुन्छ। यसमा अब तपाईले जुन यो फोटो छ यसलाई तपाईले कन्ट्रोल जे गरेर फोटोलाई डुप्लिकेट बनाउनु होला। देख्न सक्नुहुन्छ मसँग यहाँ के भयो अहिले दुईटा लेयर भयो, एउटा लेयर 1 भयो, अर्को लेयर 1 कपी भयो। मैले लेयर 1लाई चाहिँ के गरिदिन्छु त टक्क यसरी हाइड गरेर राखिदिन्छु। अब लेयर 1 कपीमा बसेर काम गर्छु। हामीले पहिलो काम गर्नुपर्ने भनेको जुन ड्रेसलाई चाहिँ अब हामीले सिलेक्सन गर्नुपर्छ। हामीसँग सिलेक्सन गर्ने यता साइडमा पेन टुलदेखि लगेर यहाँ हैन magic wand tool, lasso tool हैन, त्यसपछि गएर यो polygonal lasso tool, magnetic lasso tool, विभिन्न किसिमका टुलहरू हुन्छन् जुन चाहिँ सिलेक्सनको लागि प्रयोग हुन्छ। अब जुनसुकै टुल्स लिएर प्रयोग गर्न सक्छौँ। जस्तो मसँग नर्मल्ली अब यहाँ व्हाइट मात्रै ड्रेस भएको हुनाले म चाहिँ यो के भन्छ यो म्याजिक वान टुल भन्छ हैन, यो टुल्सले के गर्दैछु त सिलेक्सन गर्दैछु, सिलेक्सन बनाउँदैछु। अब यसमा मैले प्लस थपेर यहाँनिरबाट मिलाउनु पर्ने कुराहरू मिलाउन सक्छु। टक्क किबोर्डमा मैले सिफ्ट थिचेर हैन, किबोर्डमा सिफ्ट थिचेर कहाँ कहाँ मलाई मिलाउन मन छ, जस्तो यहाँ हेर्नु त यहाँ माथि मेरो यहाँ बिग्रिरहेको छ हल्का हैन। अब यसलाई मिलाउनु पर्यो भने अब म यहाँनिरबाट एउटा टुल्स यहाँ अर्को मसँग ल्यासो टुल भन्ने छ, ल्यासो टुल लिन्छु। अब मैले किबोर्डमा सिफ्ट थिचेँ भने मेरो त्यहाँ प्लसको साइन आउँछ, मैले त्यसलाई यसो गरी त्यो सिलेक्सन मैले त्यहाँबाट एड गर्न सक्छु। देख्न सक्नुहुन्छ है। युज गरेर हेर्नु होला, सजिलो छ, केही गाह्रो छैन है। जस्तो अब मलाई यहाँ मिलाउनु पर्यो भने मैले किबोर्डमा सिफ्ट थिच्छु हैन, सिफ्ट थिचेपछि मेरो ल्यासो टुल प्लसमा जान्छ। अब मैले यसरी सिलेक्सन गरेर टक्क यहाँ जोडाइदिएँ भने मेरो सिलेक्सन चाहिँ बढ्यो। यसरी तपाईँले आफ्नो ड्रेसलाई जति मजाले तपाईँले सिलेक्सन बनाउन सक्नुहुन्छ त्यति पर्फेक्टली तपाईँको रिजल्ट आउँछ। सो मैले सिकाउने बेला तपाईँलाई सिलेक्सनमा राम्रो नदेखेदा पनि तपाईँले प्र्याक्टिकल लाइफमा काम गर्दा राम्रोसँग गर्नुहोस्। जस्तो यहाँ हेर्नु त धेरै किसिमका सिलेक्सन टुल छ हामीसँग, जुन सिलेक्सन टुल युज गरेर तपाईँले सिलेक्सन पहिला के गर्नु होला त फाइनल बनाउनु होला। लगभग मसँग मैले ड्रेसलाई यसरी के गरेँ त सिलेक्सन बनाएँ। ड्रेसलाई यसरी सिलेक्सन अझै यहाँ तल मेरो राम्रोसँग मिलिसकेको छैन, यसलाई मेहनत गरेर धेरै टाइम लगाएर चाहिँ हामीले सिलेक्सन गऱ्यौँ भने यो भइहाल्छ, केही छैन है। अब के गर्ने त यति काम गरिसकेपछि अब यसलाई कन्ट्रोल जे गरेर डुप्लिकेट गरिदिने। कन्ट्रोल जे गरेर डुप्लिकेट गरिसकेपछि हेर्नु त के हुन्छ त मेरो ड्रेस मात्रै यसरी सिलेक्सन बन्छ हो, राइट। अब यसमा तपाईँलाई केही कुरा अझै पनि चित्त बुझ्दो छैन भने अब यहाँ तपाईँले मिलाउन सक्नुहुन्छ। जस्तै म इरेज ल्याएर यहाँ तलको हल्का इरेज गरिदिन्छु। हामी त फोटोसप युजर हो, हामीसँग त सबै कुराको अप्सन छ। सो तपाईँलाई त्यो टुल्सले चित्त नबुझ्दाखेरि इरेज पनि तपाईँले गरेर मिलाउन सक्नुहुन्छ। ल मैले यति तरिकाले यो तरिकाले ड्रेसलाई चाहिँ के गरेँ त फाइनल गरेँ। अब के गर्छु त म, जस्तो अब मलाई कुन प्याटर्न अथवा कुन म त्यो लाउन चाहन्छु, जस्तै तपाईँले यहाँ मैले गुगलबाट ल्याएको तपाईँलाई मैले यहीँ देखाइदिन्छु कि प्याटर्न डिजाइन हैन फर फोटोसप भन्यो भने हामीले गुगलमा जति पनि प्याटर्न डिजाइनहरू पाउँछौँ। अब कुनै पनि डिजाइन एउटा तपाईँलाई राम्रो लागेको डिजाइन लिनु होला र तपाईँले के गर्नु होला, त्यो पेजमा यसरी ट्याक्क ल्याउनु होला है। म यसलाई यसरी ठाडो बनाउँछु। अब के गर्छु त, यसलाई मैले ठुलो बनाएँ, टक्क यसरी मैले छोप्ने गरी बनाएँ, हेर्नु होला है, छोप्ने गरी बनाएँ। मसँग एउटा लेयर कट भएको लेयर भनेको ड्रेस कट भएको 2 हो अनि प्याटर्नवाला 3 हो। यसरी तपाईँको लेयर पनि तल र माथि भएर टक्क मिलेको हुनुपर्छ। अब हामीले सिलेक्सन गर्ने, त्यसको लागि तपाईँले माथिको लेयर प्याटर्न भएको लेयरमा टक्क पहिला क्लिक गरेको हुनु पर्यो। अब कन्ट्रोल थिचेर टक्क त्यो हाम्रो ड्रेस भएको लेयरमा लगेर क्लिक गऱ्यौँ भने यहाँ यसरी सिलेक्सन बन्छ। यहाँ ध्यान दिएर हेर्नु होला है, यहाँ नबुझ्न सक्नुहुन्छ। हेर्नु त प्याटर्न टाइपमा यहाँ के भयो त, ड्रेस यहाँ टक्क सिलेक्सन भयो। म यसलाई कन्ट्रोल डी गरेर फेरि डिसिलेक्सन गरेँ। के गर्नु पर्यो, मसँग एउटा जुन यो यहाँ भएको यो ड्रेसको लेयर एउटा छ अनि यो प्याटर्नको लेयर एउटा छ भनेपछि मसँग त्यहाँ के छ, जम्मा दुईवटा के छ त लेयर छ हैन। अहिलेको लागि दुईवटा मानौँ। लेयर 3 भनेको प्याटर्न हो, लेयर 2 भनेको ड्रेस हो। दुईवटा लेयर अगाडि पछाडि हुनु पर्यो हैन। प्याटर्नको लेयर अगाडि हुनु पर्यो, ड्रेसको लेयर ठ्याक्कै त्यसको पछाडि हुनु पर्यो। र अब हामीले के गरिदिन्छौँ त, प्याटर्नको लेयरमा क्लिक गर्छौँ, तल्लो लेयरमा हामीले चाहिँ कन्ट्रोल थिचेर टक्क अब हामीले यसरी क्लिक गरिदियौँ भने यतापट्टि ड्रेस सिलेक्सन हुन्छ। म तपाईँलाई गरेर देखाउँछु है। यहाँ मैले के गरेँ त, यहाँ दुई लेयरमा गएर मैले टक्क माउस राखेँ, कन्ट्रोल थिचेर टक्क क्लिक गरेँ, यतापट्टि मेरो सिलेक्सन बन्यो। यहाँ देख्न सक्नुहुन्छ फोटो मेरो सिलेक्सन बनिसक्यो, यता मेरो फोटो सिलेक्सन बनिसक्यो। अब म यो फोटोलाई के गरिदिन्छु त, ग्रुप गरिदिन्छु। ग्रुप गर्न तपाईँले ध्यान दिनुपर्छ, कन्ट्रोल अल्ट जी गर्ने। अब किबोर्डबाट कन्ट्रोल अल्टसँग तपाईँले जी थिच्नुभयो भने, हेर्नु त, कन्ट्रोल अल्टसँग जी थिच्नुभयो भने तपाईँको त्यो मर्ज हुन्छ, तपाईँको ग्रुप हुन्छ। अब यसलाई मैले कन्ट्रोल डी गरेर डिसिलेक्सन गरेँ भने मेरो के भयो त, त्यो सिलेक्सन गरेको प्याटर्न, त्यो मेरो के भयो त, प्याटर्न चाहिँ सिलेक्सन गरेको फोटोजमा गएर सिलेक्सन गरेको ड्रेसमा गएर अट्याच भइदियो। अब मैले ओरिजिनल फोटोलाई टक्क मैले के गरिदिन्छु त, मैले यहाँबाट ओरिजिनल फोटोलाई के गरिदिन्छु, टक्क अनहाइड गरिदिन्छु हैन। यहाँ हेर्नु त, अघि मैले इरेजर टुलले मेटाएको हुनाले यहाँ तल अलिकति बिग्रियो। तपाईँले चाहिँ त्यो सिलेक्सन गर्दा बिगार्नु भएन भने त्यसले पर्फेक्टली रिजल्ट दिन्छ। अब यसमा तपाईँको हेर्नु त कस्तो भद्दा टाइपको देखियो, अलिक राम्रो देखिएन। यहाँ साइडमा हाम्रो यहाँ के हुन्छ, यहाँ नर्मल भन्ने अप्सन छ नि, यहाँ नर्मल भन्ने, यसमा गएर अब हामीले एउटा मल्टिप्लाई भन्ने यो लियौँ भने यसले अझै राम्रो रिजल्ट दिन्छ। यो सँगसँगै हाम्रो यहाँ विभिन्न किसिमका अरू अरू पनि अप्सन छ, यहाँ धेरै किसिमको अप्सन छ। जुन अप्सनमा हामीलाई राम्रो लाग्छ त्यो अप्सन हामीले यहाँबाट चुज गर्न सक्छौँ हैन। मलाई चाहिँ अरूभन्दा मल्टिपल नै ठिक लाग्ने हुनाले हामीले मल्टिपल युज गर्न सक्छौँ। जस्तै ओभरलीले पनि हल्का लुक्स दियो हैन, सफ्ट लाइटहरू छ। यहाँ तपाईँले सबै आफैले प्र्याक्टिस गरेर हेर्नुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ कि कुनले कसरी कस्तो खालको रिजल्ट दिन्छ भन्ने कुरा। मलाई नर्मल्ली मल्टिप्लाई नै ठिक लाग्छ हैन। यसमा अब हामीले ओपासिटीहरू बढाउने घटाउने गरेर पनि हामीले काम गर्न सक्छौँ। नर्मल्ली ओपासिटी बढी नै राखौँ। अनि अब यसमा हल्का मिलाउनु पर्ने, अघि तपाईँलाई मैले सुरुमै सेभ गर्नु भनेको थिएँ नि, अघि मैले तपाईँलाई सुरुमै सेभ गर्नु भनेको थिएँ। अब त्यो सेभ गरेको यहाँ ल्याएर चाहिँ हल्का हामीले के गर्न सक्छौँ, अझै ड्रेसलाई राम्रो बनाउन सक्छौँ। त्यसको लागि हामीले फिल्टरमा गएर यहाँ डिस्टोर्ट भन्ने अप्सनमा गएर डिस्प्लेस भन्ने अप्सन छ, यसमा ओके गऱ्यौँ भने अघि हामीले पिएसडीमा सेभ गरेको यहाँ फाइल छ, यसलाई ओपन गरिदियो भने यहाँ केही चेन्जेस हुन्छ, देख्न सक्नुहुन्छ है। हेर्नु होला है, फोटोमा केही चेन्जेस भयो। ए तपाईँले याद गर्नुभयो कि भएन? मैले फेरि कन्ट्रोल जेड गरेँ है। यहाँ हल्का त्यो मिल्नुपर्ने कुरा एडजस्ट भएर टक्क मिल्छ कि। म के गर्छु त यहाँ तपाईँलाई देखाउँछु। जस्तो मैले यसलाई जुम पनि गरेँ, टक्क ड्रेसलाई मैले जुम गरेर हेर्नु होला। म फिल्टरमा जान्छु हैन, त्यसपछि गएर डिस्टोर्टमा गएर डिस्प्लेसमा जान्छु, त्यसपछि ओके गरिदिन्छु। अब मैले जुन अघि सेभ गरेको पिएसडी फाइल थियो ओपन गरिदिन्छु। यहाँ याद गर्नु होला है, यो ड्रेसको हेर्नु त हल्का मिल्यो भनेको कहाँनिर टक्क मिल्नुपर्ने हो, एडजस्ट भएर त्यो मिल्छ कि। अब मैले तपाईँलाई देखाउँदाखेरि अघि यहाँ किन यो साइडमा यस्तो भइरहेको छ भने सिलेक्सन गर्ने बेला जुन ड्रेसको चाहिँ सिलेक्सन गर्ने बेला के भएको थियो त, हामीले भिडियो लामो नहोस् भनेर टक्क छिटो गरेका थियौँ। त्यो भएको हिसाबले सिलेक्सन गर्ने बेला हामीले राम्रोसँग नगरेकोले यसले रिजल्ट राम्रो नदिए पनि हामीले यदि प्र्याक्टिकल लाइफमा काम गर्दाखेरि चाहिँ सिलेक्सनमा ध्यान दिएर राम्रोसँग गऱ्यौँ भने हामीले कुनै पनि प्याटर्न डिजाइन गुगलबाट ल्याएर हामीले आफ्नो ड्रेसमा फिलअप गर्न सक्छौँ। कस्तो लाग्यो आजको भिडियो साथीहरू? मन पर्यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूलाई भिडियो सेयर गर्नुहोला भन्दै यस्तै टिप्सेबल भिडियो हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ, अर्को भिडियोमा लिएर आउनेछौँ। तबसम्मको लागि हामी आजको लागि छुटौँ है त।